आज शनिबार 28 मे 2022 सालको दिन मगर सङ्घ युकेले आयोजना गर्ने वार्षिक कार्यक्रम नेपाली ओपन कन्सर्ट हुन गइरहेको छ। उक्त कार्यक्रममा भाग लिनका लागि मगर सङ्घ युके स्विन्डन शाखाका व्यक्तित्वहरू एक डबल डेकर बस बुक गरेर अनि कतिपय आफ्नै व्यक्तिगत कारमा यात्रा गरेर फानब्रो फुटबल क्लबमा भर्खरै आइपुगिसकेका छन्। सबै तितरबितर हुनुभन्दा अगाडि स्विन्डनबाट बसमा यात्रा गर्नुभएका महिला तथा सज्जनवृन्दहरू सामूहिक फोटो खिच्नका लागि चित्रपुञ्जीले त्यहाँ सबैलाई व्यवस्थित गर्दै हुनुहुन्छ। अहिले फोटो खिच्ने काम सिद्धिएको छ। गेटमा सबै मान्छेहरू भेला भइरहेका छन्। टिकट चेक हुन्छ अनि गेटबाट भित्र पस्नुपर्छ। भर्खर भर्खर भेला भएका कारणले गर्दा भित्र पस्नुको लागि निकै भिडभाड देखिन्छ। यो धौलागिरी नौमती बाजा समूहले चिफ गेस्टलाई स्वागत गर्दै गरेको अवस्था। यो कार्यक्रमको दोस्रो फेज राष्ट्रिय गीत गाएर ओपनिङ भइरहेको छ। सामूहिक रूपमा यहाँ राष्ट्रिय गीत गाउँदै हुनुहुन्छ। भर्खर भर्खर सुरु भएको कारणले गर्दा त्यति धेरै मानिसहरू आइसकेको अवस्था छैन। तुलनात्मक दृष्टिकोणले गएको 2 वर्ष पहिलाको कार्यक्रममा भन्दा यस वर्ष मानिसहरू थोरै उपस्थिति हुने हुन् कि कोभिडको कारणले गर्दा भन्ने लागिरहेको छ।
भेरी गुड आफ्टरनुन। उहाँ राम्रो आजको लागि अनाउन्स पनि गर्नुहुनेछ।
यति बेला धौलागिरी नौमती बाजा समूहका मानिसहरू आफ्नो कार्यक्रम सिद्धाइसकेपछि बसेर यसो पानी पिउँदै गफगाफ गर्दै गर्न लागिराख्नु भएको छ।
त्यसै गरी नायक, गायक अनि रेडियो टेलिभिजनमा पनि काम गर्नुभएको हाम्रो मनसुदन थापा हुनुहुन्छ। अनि त्यसै गरी मैले देखिरहेको छु जानकीजीलाई, जानकी पुन हुनुहुन्छ। उहाँहरू अहिलेको युथहरू, उहाँहरूले पनि तपाईँहरूलाई आजको यस स्टेजमा एकदमै दमदार प्रस्तुतिहरू दिनको लागि उहाँहरूले पक्कै पनि मिठो उद्घोष गर्नुहुनेछ। अनि त्यसै गरी मसँग हुनुहुन्छ अहिले सुस्मिता थापाजी र उहाँको बारेमा भन्नुपर्दा पनि उहाँले पनि अहिलेसम्म धेरै धेरै सबै कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न भइसकेको छ।
आजको दिन रमाइलो छ, मौसमले साथ दिएको छ। भर्खर भर्खर यहाँ
अबको बाँकी समय भनेको मनसुदन थापाजी।
विभिन्न स्टलहरू खोलिरहेका छन् र भोकाएका महानुभाव
Thank you so much Rupa दिदी। सबैजनालाई नमस्कार झोरले।
खाना किनेर खाँदै हुनुहुन्छ।
माइक अलिकति रिसाए जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ रूपा दिदी।
खानामा निकै व्यस्त देखिएका छन्,
म एकदम हजुरहरूलाई देख्दा एकदम एक्साइटेड भइराखेको छु। रूपा दिदीले देख्दा अलिकति डर लागिरहेछ। एकदमै मिठो बोल्नुहुन्छ, सधैँ रेडियोमा सुन्ने दिदीसँग आज सँगै एउटै स्टेजमा चढ्न पाउँदा असाध्यै खुसी लागेको छ। दिदीको आशीर्वादले पक्कै पनि हामी पाँचजना यो स्टेजको भान्सीको रूपमा उपस्थित भएका छौँ। कतिसम्म मिठो सुनेको लागि यहाँ उपस्थित सक्छौँ कुरा छ, होइन दिदी? अहिलेको लागि एकदमै यहाँ वाद्यवादन हाम्रो आदरणीय दाजुहरू सबै दाजुभाइहरूले र कलाकार 5देखि 5 एकदमै धेरै
निकै भिडभाड देखिन्छ। मानिसहरू एक आपसमा भेटघाट गर्दै खाना पनि खाँदै गरेको देखिन्छ।
उहाँहरू सबैजनालाई आउँदा एउटा एउटा नाम भन्दा पनि निकै टाइम लाग्न सक्छ। यहाँ नाम स्टेजमा बसेर पनि केही सम्भव हुन्छ भनेदेखि यसलाई अलिकति साइडमा राख्नुभयो भने
दिदीबहिनीहरू निकै धेरै मगरको परम्परागत लुगामा सजिएर आउनुभएको देखिन्छ।
कलाकारहरू, डान्सका ग्रुपहरू, त्यस्तै गरेर सिङ्गिङ ग्रुपहरू सबैजना आउनको लागि अनुरोध गर्दछु।